आज हामी माघि मिलन कार्यक्रम अन्तर्गत हामी एक ठाउँमा उपस्थित भएका छौँ। यो ठाउँमा उपस्थिति भइरहँदा जो नेपाल आदिवासी जनजाति महासङ्घ वडा समन्वय परिषदले जुन जमर्को गर्यो, यो जमर्को मार्फत आज हामी सबै समुदायका, चाहे थारू हुन्, चाहे पहाडी हुन्, चाहे मधेसी हुन्, चाहे अन्य जात जातिका मान्छे हुन्, आज हामी एक थलोमा उभिएका छौँ। यो उभ्याइले हाम्रो आउँदा दिनहरूमा पनि नेपालमा भाइचाराको नाता यस्तै रहोस् र यो सधैँ हाम्रो बिचमा वैमनस्यता नहोस्, हाम्रो मित्रवत सम्बन्ध कायम होस् भन्ने जनाउँछ। त्यसैले आजको उपस्थिति असाध्यै राम्रो छ र यो कार्यक्रममा जसरी विभिन्न ठाउँबाट आफ्नो धर्म, कला, संस्कृति र आफ्नो पहिचान बोकेर जसरी तपाईँहरू आउनुभएको छ, यो उसले पक्कै पनि हाम्रो पहिचान बिनाको हाम्रो जीवन अर्थात् हाम्रो संस्कृति बच्न सक्दैन। त्यसैले हाम्रो संस्कृति बचाउनुको लागि तपाईँहरूले जो मेहनत गरी आफ्नो पहिचानलाई यहाँ उजागर गर्नुभयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसैले यो माघी मिलन कार्यक्रम मार्फत जुन हामी सन्देश दिन खोजिरहेका छौँ, यो सन्देशले पक्कै पनि हामी सबैमा एकता छ, अनेकता छैन भन्ने जनाउँछ। त्यसैले आज नेपालका शहीदहरूको सम्झनामा आज शहीद दिवस पनि हो। शहीद दिवसको अवसर पारेर जुन यो उसले माघी मिलन कार्यक्रम आयोजना गर्यो, त्यसैले शहीद ज्ञात अज्ञात शहीदप्रति म श्रद्धा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा आउनुहुने सबै टोलका सहभागी मित्रहरूलाई धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद दिँदै आफ्ना भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद।